नमस्कार सबैजनालाई। यो हाम्रो हनुमान मन्दिर सङ्गै रहेको कालिका क्षेत्रपाल मन्दिरमध्ये यो क्षेत्रपाल मन्दिर चाहिँ बनेर पुरा भएको अवस्था रहेको छ भने आज 4 गते हामी सरसफाइ कार्यक्रममा जुटिराखेका छौँ। हाम्रो 7 गते यो मन्दिरको शुद्धिकरण अनि मूर्ति प्रतिस्थापन अथवा भित्र्याउने कार्यक्रम कीर्तन भजनको लागि तयारी गर्दैछौँ। यहाँ चाहिँ अब केही अपुरो कामहरू बन्दैछ भने सरसफाइ कार्यक्रम पनि चलिराखेको छ। यो चाहिँ हाम्रो पुरानो कालिका मन्दिर। यसरी हाम्रो निर्माण समितिको अध्यक्ष लगायतका हाम्रो कट्टी गाउँ वासीहरूले यसरी 7 गतेको लागि तयारी गर्दै सरसफाइ कार्यक्रम चलिरहेको छ। यो चाहिँ हाम्रो पुरानो हनुमान मन्दिर। यसरी चाहिँ सरसफाइ कार्यक्रम चलिरहेको छ। यहाँ सबैजना जुट्नु भएको छ। कोही आउने क्रममा हुनुहुन्छ भने कोहीले चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ आज सरसफाइ कार्यक्रम सक्ने भन्ने कुरा छ। यहाँ भजन कीर्तन सहित 7 गते चाहिँ पूजाआजा गरिने हाम्रो मन्दिर निर्माणका अध्यक्षज्यूले जानकारी गराएअनुसार। ल दाजु, तपाईँ चाहिँ मन्दिर व्यवस्थापनको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
यहाँ चाहिँ 7 गते हाम्रो कार्यक्रम भन्नुभएको छ।
हजुर हजुर।
खासमा के के हो यसो बताइदिनुहुन्छ कि?
हाम्रो यो क्षेत्रपाल कालिका भनेका क्षेत्रपाल भनेका हाम्रो कुल देवता सराबर हाम्रो चाहिँ नि यो क्षेत्रमा मानिएका छन्।
हजुर।
यो क्षेत्रको रक्षा गर्नुहोस् भनेर हाम्रा बाजेहरूले थापना गरेको।
हजुर।
र हाम्रो यो पुरातत्व विभागबाट बजेट परेर क्षेत्रपाल मन्दिरको निर्माण क्रममा 4-5 वर्षदेखिबाट हामीले देवता बाहिर राखेर
हजुर। हजुर। हजुर।
हामीले चाहिँ निर्माणको क्रम गरिरहेका थियौँ।
हजुर।
अहिले धेरै कामहरू कालिकाको मन्दिरदेखि हनुमान थानदेखि लिएर संरक्षणदेखि लिएर यो धेरै कामहरू गर्न बाँकी छन्। अहिले मात्र क्षेत्रपालको मन्दिर सम्पन्न भएको।
हजुर।
घर मात्रै।
हजुर।
र चाहिँ 7 गते हामीले चाहिँ रुद्री होमन, नारायण पूजा, शुद्धिकरण सहित यथाशक्य कीर्तन गर्ने कार्यक्रम छ।
हजुर। हजुर। हजुर।
देवता भित्र्याउने कार्यक्रम छ।
हजुर।
अनि बिहान चाहिँ हाम्रो देवतालाई नुहाउन लैजाने, त्रिशूल सहित गण्डकी नुहाउने, त्यसपछि ल्याएर चाहिँ नि पण्डित आइसकेपछि हाम्रो चाहिँ शुद्धिकरणको होमको कार्य सुरु हुन्छ।
हजुर। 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 हजुर।
त्यसैको लगतै हाम्रो यो कीर्तन पनि सुरु हुन्छ।
हजुर।
त्यसो हुँदा आज हामीले चाहिँ पट्टी गाउँका हाम्रा पुजेरा भाइहरूलाई आउनुहोस्, खुमु भाइ अनि टोपनारायणजीलाई आह्वान गरेर यो सरसफाइ गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
यहाँ चाहिँ प्रसाद बनाउने जग्गा व्यवस्थित गर्नु पर्यो, कीर्तन गाउने जग्गा व्यवस्थित गर्नु पर्यो।
हजुर।
सबै अस्तव्यस्त भए पनि यसलाई चाहिँ सरसफाइ गरेर अनि प्रसाद पकाउने ठाउँ, प्रसाद खाने ठाउँलाई व्यवस्थित गर्नको लागि आज हामी यहाँ जुटेका छौँ।
हजुर। हजुर।
र मैले सबैलाई अनुरोध गर्छु, 7 गते सबैको उपस्थिति होस्।
हजुर।
र भव्य तरिकाले हामीले चाहिँ कीर्तन सहित शुद्धिकरण रुद्रीको कार्य सम्पन्न गरौँ।
हजुर। हजुर। हजुर।
समयमा आइदिनु र सबैले यथाशक्य आफ्नो आफ्नो कार्यअनुसार योगदान गर्न अनुरोध गर्छु।
हजुर। हजुर।
जय क्षेत्रपालको।
धन्यवाद दाजुलाई। यसरी चाहिँ हाम्रो उहाँ निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले जानकारी गराएअनुसार हाम्रो 7 गते सबै कार्यक्रम सम्पन्न गर्नको लागि यसरी सरसफाइ गरिरहेका छौँ। उहाँले 6 गते लिँगा गाड्ने कार्यक्रम पनि रहेछ। सबैजनालाई उपस्थितिको लागि अनुरोध गर्दै मैले पनि भिडियो अन्त गर्न चाहेँ। सबैजना 7 गते चाहिँ आइदिनु होला। हस् त, धन्यवाद।